ल यहाँ हेर्नुस् है, एकजना एमालेको झोले कार्यकर्ता के भन्दैछ, प्रहरीका 3 जना जवान मार्ने बालेन शाहलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्छ, नत्र भने हामी घरबाट घिसारेर ल्याएर कारबाही गर्छौँ भनेर भन्दैछ। सुन्नुस्।
3 जना जवानहरूलाई मार्ने बालेन शाहलाई नेपाल प्रहरीले थुन्नुपर्छ। प्रहरीले थुन्न सकेन भने हामी घरमा गएर घिसारेर ल्याउँछौँ, प्रहरी काम बुझाउँछौँ।
अब यो फटालाई, यो एमालेको झोले केपी ओलीको गु खाने यो गदालाई म भन्न चाहन्छु, तेरो बाउ केपी ओलीले हिजो 77 जना विद्यार्थी युवाहरू मारेको थियो, 77 जना बालबच्चाहरू मारेको थियो। तेरो बाउ केपी ओलीलाई चाहिँ घिसारेर ल्याएर कारबाही गर्ने कि नगर्ने? तेरो बाउले त्यत्रो गर्दा, त्यत्रो देश लुटेर बर्बाद पार्दा, त्यत्रा देशका युवा मार्दा, देश जलाएर खरानी बनाउँदा त तेरै बाउको सरकार थियो त, तेरै बाउ केपी शर्मा ओली सरकारमा थियो त। फटासाले अहिले आएर मिडियामा जे पायो त्यही बोल्दैछस् होला, तर यो फटाले आज आएर बालेन शाहलाई घिसार्ने भन्दै गर्दा हिजो यिनीहरूले चाहिँ निकोलस भुसाललाई पक्राउ गर्न दबाब किन दिएको थियो? हिजो यसको नेता महेश बस्नेतले चाहिँ अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई, अहिलेका प्रधानमन्त्री सुशीला कार्कीलाई तेरो बाउको हिम्मत छ भने पक्राउ गर भनेर भनेको थियो। त्यो चाहिँ अपशब्द भएन, त्यो चाहिँ अराजकता भएन, त्यो चाहिँ नराम्रो भएन। तर निकोलस भुसालले चाहिँ केपी ओलीलाई कारवाही गर्नु पर्यो भन्दाखेरि गलत भयो, अहिले उसलाई पक्रेर थुनामा हालेका छन्। तर यस्तो बोल्ने आज यो बालेन शाहलाई घिसारेर ल्याउँछौँ, 3 जना प्रहरी मार्यो भनेर आरोप लाउने यो ज्यानमारालाई चाहिँ कारवाही हुन्छ कि हुँदैन? अबको सरकारले कारवाही गर्छ कि गर्दैन? होइन भने फेरि जेनजी युवाहरू जाग्नुपर्ने हो। यी फटाहरूको जसरी हिजो भाग्ने अवस्था आएको थियो, यिनीहरूलाई अब जिउँदै जलाउनु पर्ने अवस्था फेरि नेपाली जनताले सोचिसकेका छन् है। यस्ता फटाहरूलाई किन कारवाही नगरेको अहिले सरकारले? के चाहिँ हेरेर बसेको छ? कि अहिलेको सरकार पनि यिनीहरूकै हलियो भने मात्रै होइन भने आज यस्ता अराजकताहरूलाई चाहिँ बालेन शाहलाई घिसार्ने भन्दैछ। ल ठिक छ, त घिसार तेरो ठाउँमा छ, तर तेरो बाउ केपी शर्मा ओलीले हिजो 77 जना बालबालिकाहरू मारेको छ। स्कुलको ड्रेसमा स्कुलको झोला बोकेर गएका युवाहरूलाई मार्न लगाएको छ। कसरी मार्न लगाएको छ भने तेरो बाउको नै सरकार थियो त्यति बेला, तेरो बाउ नै सरकारमा थियो, अरू कसैले त गोली हान्न लगाएको छैन। जहाँ जति जसले आएर गोली मार्यो त्यो तेरो बाउकै जिम्मा हुन्छ, सबै कुरा तेरो बाउको जिम्मेवारी हुन्छ। त्यसैले त फटा यस्तो गैर जिम्मेवार कुरा गर्दैछस् खाते।